ल साथीहरू, यो हेर्नु तपाईँको 2 मिटर पेटीकोटको कपडा छ है। 2 मिटर छ यहाँ, 1 मिटर यो भयो, 1 मिटर यो भयो, दुईटै चाहिँ यहाँ जोडिएको छ 2 मिटर। सबभन्दा पहिला हामी यसमा चाहिँ बेल्ट निकाल्नुपर्छ यहाँबाट। म तपाईँहरूलाई बताउँछु। यो कपडाले मैले चाहिँ यसरी गरेँ, यसरी गर्नुहोला, यो दुईटा कोर मिलाउनु होला। र यो दुईटा यसरी मिलाइसकेपछि तपाईँ सबभन्दा पहिला के गर्नुहोला भनेदेखि यहाँबाट चाहिँ बेल्टको कपडा लिनुपर्छ। यहाँदेखि कति इन्चीको राख्नुहुन्छ, 2 इन्ची, 2.5 इन्ची, म्याक्सिमम चाहिँ 2 इन्ची, 1.75 इन्चीको बन्छ। म यतिको निकाल्छु, यो कति छ म तपाईँहरूलाई बताउने छु। के छ भने एकदम मोटो मान्छेको छ होइन, मोटो मान्छेको भएको कारणले गर्दा म यो 1.75 इन्चीको चाहिँ बेल्ट राख्छु। यो तपाईँको 1.75 इन्ची र हेर्नुभयो यसरी चाहिँ यो 1.75 इन्ची नापेर यसरी चाहिँ फोल्ड गरिदिनु होला। र त्यसपछि चाहिँ कैँची लिएर यहाँ चाहिँ सिलाइ भाग राखेर यसरी कट गरिदिनु होला। यो हाम्रो बेल्टको भयो। यसैमा तपाईँको बेल्ट र तपाईँको चाहिँ तुन्ना दुइटै आउँछ। अब यो भयो हाम्रो पेटीकोटको लागि, अब तयार छ काट्नको लागि। सबभन्दा पहिला कपडालाई मिलाउनु होला। यहाँ बराबर 42 इन्ची छ, 42 इन्ची भने तपाईँको 10.5 है। 1.5 इन्ची लुजिङ भाग दिएर तपाईँको बेल्ट काट्नु होला, किनभने यहाँ तपाईँको 10.5 दुना 21, 21 दुना 42 इन्ची भयो र 1.5 इन्ची तपाईँको यसमा लुज भाग हामीले दिनुपर्छ है। अब एउटा तपाईँ यहाँ यो कर्नरमा लगाउनु भयो भने तपाईँको अर्को चाहिँ तपाईँको हेर्नुहोस् है, एउटा यहाँ भयो भने तपाईँको अब अर्को चिन्ह यो कुनामा लगाउनु। यहाँ चाहिँ यो 10.5 हाम्रो यो भागको लागि भयो 41, 21, 21 दुना 42 तपाईँको। अनि यहाँबाट चाहिँ ठ्याक्कै 1.5 इन्चीमा चिन्ह लगाउनु है, कति त 12 इन्ची होला है। अब एकदम सजिलो पेटी काट्न, कोट काट्न। अब यहाँदेखि यो तपाईँको हाम्रो फिक्स भयो र यो लुजिङ भाग भयो। यहाँदेखि लिएर तपाईँको यहाँ होइन, यहाँदेखि लिएर तपाईँको यहाँसम्म यसरी यो तपाईँको फिक्स मार्जिन भयो र यो 1.5 इन्चीको लुजिङ जुन छ हामी यहाँबाट यसरी लिएर अनि यो कपडाले यसरी दोबारा दिनुहोस्। ल हेर्नुहोस्, यसरी दोबारा दिएपछि अब यसलाई हामी कैँचीले चिर्छौँ है। ल हेर्नु, यसरी चिरिसकेपछि तपाईँको के गर्नु होला भने यो जुन सिधा भाग छ, यो सिधा भाग छ है, सिधा भागलाई एकतिर मिलाउनु यसरी गरेर। यो सिधा भाग हाम्रो एकतिर पर्यो। अब यसलाई यसरी फोल्ड गरिदिनु। यसरी फोल्ड गरिदिएपछि चाहिँ तपाईँको यहाँ चाहिँ चारवटा पाटा छ है, यहाँ यसरी मिलाएर काटिदिनु होला। यसरी हाम्रो दोबारिन्छ र यो अलिकति गोलो पाराले कटिन हुन्छ है। ल हेर्नुहोस्, यसरी कटिन भयो। र अब यहाँको अगाडिको पनि तपाईँहरू चाहिँ हेर्नुहोस् है, यो छोटो छ र यो ठुलो छ। यो छोटो भाग लिएर यसरी मिलाउने र यसरी गरेर काटिदिने होइन। यसरी काटिसकेपछि अब यसलाई सिलाउँदाखेरि कसरी सिलाउने त म तपाईँहरूलाई चाहिँ बताइदिन्छु। जस्तो कि हाम्रो यो कपडा चाहिँ एउटा, यो कपडा हाम्रो चाहिँ खडामा पर्यो है, यो चाहिँ तपाईँको तेर्सोमा पर्यो। हेर्नुहोस्, यो तन्किन्छ। र अब जसरी यो तन्किने, यो जुन यो खडामा छ र यो तन्किने छ र एउटा खडा र एउटा तन्किने मिलाएर सिलाउनु पर्छ। तपाईँहरू उल्टो सिधो हेर्नु होला। ल हेर्नुहोस्, तपाईँको यो एउटा छर्के र यो एउटा सिधा एकतिर राखेर यसरी राखेर सिलाउनु पर्छ है। ल साथीहरू, मेरो च्यानललाई लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। फेरि तपाईँहरूलाई भेट्ने छु नेक्स्ट भिडियोमा। जबसम्मको लागि बाई साथीहरू।